समाजवादी मोर्चा नेपालको प्रथम बैठक आज नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको कार्यालय आलोकनगरमा भर्खरै सम्पन्न भएको छ र यो बैठकमा यस मोर्चाका नेताहरू माधव कुमार नेपालको अध्यक्षतामा सम्पन्न भयो यो बैठक। यो बैठकमा सम्माननीय प्रधानमन्त्री, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, त्यस्तै गरी जनता समाजवादी दलका अध्यक्ष उपेन्द्र यादव, त्यसै गरी नेपाल कम्युनिस्ट पार्टीका नेता नेत्र विक्रम चन्द विप्लव लगायत चारैवटा पार्टीका दोस्रो तहका हामी नेताहरू पनि संलग्न थियौँ र यो बैठक बडो सौहार्दपूर्ण ढङ्गले बैठक सम्पन्न भयो। समाजवादी मोर्चा गठन भएको आज 23 दिन बितेको छ, तर यो बैठक प्रथम बैठक अलि ढिलो भयो भन्ने हामी सबैले महसुस गऱ्यौँ। यो बिचमा अलि छिटै गर्नु पर्थ्यो र यो समाजवादी मोर्चाको उद्देश्य, यो गठनबाट यो देशले पाउने कुरा र अहिलेको लोकतान्त्रिक समाजवादी आन्दोलनलाई अगाडि बढाउने कुराको बारेमा हामीले मनज्ञ छलफल गऱ्यौँ र यो छलफल पश्चात यो विशेष गरी यसका सन्देशहरू दिनको लागि हामीले सातैवटा प्रदेशमा केही दिनभित्रमा, मलाई लाग्छ यो साउन महिना लाग्छ होला, केही दिनभित्रमा सातैवटा प्रदेशका राजधानीहरूमा कार्यक्रम गर्छौँ। त्यो कार्यक्रम कुन कुन मितिमा गर्छौँ भन्ने कुरा चाहिँ आउँदो 27 गते घोषणा हुन्छ। 27 गते हाम्रो अर्को बैठक, दोस्रो बैठक यहीँ हुन्छ र आज 4 जनाको कार्यदल बनेको छ। यसको नीति र त्यस्तै गरेर आचार संहिता लगायतका कार्यक्रमहरू तय गर्ने काम चाहिँ त्यो कार्यदलले तयार पारेर ल्याउनेछ र सामान्यतया यो मोर्चाको 6-6 महिनामा अध्यक्षता गर्ने, एकजनाले 6 महिना गर्ने, त्यसपछि अर्को 6 महिनापछि अर्को नेताको ले गर्ने, यस्तो खालको सरसल्लाह भएको छ। त्यो सबै टुङ्गो पनि आउँदो बैठकले गर्नेछ, तर लगभग समझदारी त्यही छ र त्यो समझदारी टुङ्गो नहुन्जेलसम्म माधव नेपालले नै अध्यक्षता गर्नुहुनेछ, एकीकृत समाजवादीका अध्यक्षले। कार्यदल 4 जना हुनुहुन्छ। एकीकृत समाजवादीको उपाध्यक्ष प्रमेश हमाल, माओवादी केन्द्रका महासचिव देव गुरुङ, त्यसै गरी जनता समाजवादी दलका नेता राजेन्द्र श्रेष्ठ र नेपाल कम्युनिस्ट पार्टीका नेता खड्गबहादुर विश्वकर्मा, उहाँहरू 4 जना रहेको कार्यदल बनेको छ। त्यो कार्यदलले अब बाँकी सबै त्यो यो समाजवादी मोर्चाको आचार संहिता र यसै गरी समाजवादी मोर्चाको नीति कार्यक्रम र अब भावी हुने सबै प्रोग्रामको बारेमा तय गरेर ल्याउनेछ। यसको बारेमा त तपाईँले अस्तितिरै थाहा पाइसक्नुपर्ने हो। अस्तितिरै बालुवाटारको बैठकमा म आफैले तपाईँहरू थुप्रै मिडियाको सामने उभिएर बोलेको छु। गठबन्धनको सबै दलहरू, सरकारमा सामेल भएका सबै दल त्यहाँ उपस्थित थियौँ। राजीनामा गर्नु पर्दैन र एक त एमाले असंसदीय गैर संसदीय व्यवहार देखायो। प्रधानमन्त्रीको राजीनामाको प्रश्न थियो भने पनि उहाँहरूले बोल्नु पर्थ्यो, संसदमा माग गर्ने कुरा हुन्थ्यो र राजीनामा लिएर आऊ भन्ने हुँदैन। त्यो कुरा चाहिँ संसदमा उहाँहरूले कुरा उठाउन सक्नुहुन्थ्यो, के बोले हो तपाईँले भनेर क्ल्यारिफिकेसन माग्नु पर्थ्यो, तर उहाँहरूले पहिल्यै राजीनामा माग्नुभयो। मलाई लाग्छ एमाले पार्टी फस्यो, संसदीय मोर्चामा गलत काम भयो। यही समाजवादी मोर्चालाई कसरी बलियो बनाएर लिएर जाने र अहिले नेपाली समाजको विशेषता अनुसारको समाजवाद कस्तो निर्माण गर्ने र त्यो बारेमा पनि त्यसको नीतिगत दस्तावेजहरू पनि तयार पार्ने बारेमा
27 गते बैठक।